कंग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वमा स्थानीय तह चुनाव तयारी एवं अनुगमन समिति बनाउने गठबन्धन दलको निर्णय। चुनावी संयन्त्र आगामी बैठकबाट टुङ्ग्याइने। संघीय राजधानी काठमाडौँमा पहिलो पटक सुक्खा बन्दरगाह आजदेखि सञ्चालनमा आउँदै किर्तिपुर स्थित चोभार सुक्खा बन्दरगाहको प्रधानमन्त्री देउवाले आज उद्घाटन गर्नुहुँदै। श्रीलङ्कामा सर्वदलीय सरकार गठनका लागि राष्ट्रपति गोतावयले राखेको प्रस्ताव विपक्षी दलद्वारा अस्वीकार, गभर्नरद्वारा पनि राजीनामा। र एएफसी कप छनौट 2022 को प्लेअफ अन्तर्गत आज मच्छिन्द्र क्लब र श्रीलङ्काको क्लब ब्लू स्टार बीच प्रतिस्पर्धा हुँदै।
हेल्दी हुनु छ सबलाई।
नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनको बैठकले कंग्रेसका नेता रामचन्द्र पौडेलको नेतृत्वमा स्थानीय तह निर्वाचन तयारी तथा अनुगमनका लागि समिति गठन गरेको छ। बालुवाटारमा बिहान बसेको गठबन्धनको बैठकले पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। समितिमा पाँचै दलका प्रतिनिधिहरू रहने नेताहरूले बताएका छन्। बैठकमा सत्ता गठबन्धनका नेताहरूले अर्थतन्त्रमा देखिएका समस्या सुधारका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले कोभिड पछि धर्मरायको अर्थतन्त्र सुधारका लागि विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्ने बताउनु भएको थियो। चुनावी संयन्त्र कस्तो बनाउने भन्ने बारे निर्णय गर्नका लागि प्रदेश, नगरपालिका र वडाबाट प्रतिवेदन आउँदै गरेकाले आगामी छलफलबाट टुङ्गो लाग्ने जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बताउनुभयो।
निर्माण सम्पन्न भएको 8 महिनापछि काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाह आजबाट सञ्चालनमा आउने भएको छ। सुक्खा बन्दरगाहको प्रधानमन्त्री शेरबहादुर देउवाले अपराह्न 2 बजे उद्घाटन गरेसँगै औपचारिक रूपमा सञ्चालनमा आउन लागेको हो। बाहिरी मुलुकबाट काठमाडौँ आयात हुने र नेपालबाट निर्यात हुने वस्तुलाई एकीकृत सेवा दिने गरी बन्दरगाह निर्माण गरिएको हो। विश्व बैङ्कको 1 अर्ब 80 करोड ऋण सहयोगमा 220 रोपनी क्षेत्रफलमा बन्दरगाहको निर्माण गरिएको हो। बन्दरगाहभित्र भन्सार जाँचपास कार्यालय, पशु प्लान्ट र विषादी क्वारेन्टाइन, गोदामघर, कन्टेनर पार्किङ लगायतका सबै सुविधा एकै ठाउँमा उपलब्ध हुनेछन्। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको नेपाल इन्टरमोडल यातायात समितिले 3 वर्ष लगाएर बन्दरगाहको भौतिक पूर्वाधार निर्माणको काम गत असारको अन्तिममा सम्पन्न गरेको थियो। बन्दरगाह सञ्चालनमा आएपछि काठमाडौँ तथा आसपासमा भित्रिने मालवाहक सवारी साधन लामो प्रक्रियाका लागि वीरगञ्ज रोकिनुपर्ने र सिधै चोभार स्थित बन्दरगाहबाट भन्सार जाँचपास गर्न सकिने नेपाल इन्टरमोडल यातायात समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिनुभयो। यसअघि व्यापारीहरूले वीरगञ्ज, विराटनगर लगायतका बोर्डर पोइन्टबाट भन्सार जाँचपास लगायतका प्रक्रिया पूरा गर्दै आएका थिए।
निर्वाचन आयोगले स्थानीय तहको चुनावमा सहभागी हुने सबै 79 राजनैतिक दललाई आचार संहिता पूर्ण पालनाका लागि आज प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउँदैछ। निर्वाचन आचार संहिता अक्षरश पालना गर्नका लागि दलहरूलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउन लागि आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। यसैबीच स्थानीय तहको चुनावमा निर्वाचन आयोगले तोकेको जिम्मेवारी पूरा गर्न नसक्ने भन्दै निवेदन दिने निर्वाचन अधिकृतको संख्या 70 भन्दा बढी पुगेको छ। कतिपय बिरामी, केही विदेशमा भएको तथा छिट्टै अवकाश हुने क्रममा रहेको लगायतका कारण देखाएर जिम्मेवारी पूरा गर्न नसक्ने आशयको पत्र आउने क्रम अझै जारी रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले अघिल्लो आइतबार निर्वाचनका लागि 676वटा स्थानीय तहका लागि निर्वाचन अधिकृत तोकेको थियो। जसमध्ये तोकिएको जिम्मेवारी सम्हाल्न नसक्ने जनाएका निर्वाचन अधिकृतको बारेमा हिजो आयोगले प्रारम्भिक छलफल समेत शुरू गरेको छ। रिक्त हुने स्थानमा निर्वाचन अधिकृत पदपूर्तिका लागि भोलिसम्म आवश्यक निर्णय लिने आयोगको निर्वाचन सञ्चालन तथा व्यवस्थापन महाशाखाका उपसचिव ऋषि भूषालले बताउनुभयो।
सत्तारूढ कंग्रेसमा स्थानीय तह निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया सकस भएको छ। गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेका कंग्रेसले आजसम्ममा उम्मेद्वारको टुङ्गो लगाउने कार्यतालिका बनाएको थियो। उम्मेद्वारको टुङ्गो लगाएर केन्द्रमा सिफारिस गर्न निर्देशन दिए पनि उम्मेद्वारको नाम केन्द्रमा आउने संकेत देखिएको छैन। गठबन्धन गर्ने वा नगर्ने भन्नेमा तल्ला समितिमा अन्यलता कायमै रहेकाले उम्मेद्वारको छनौट हुन नसकेको एक नेताले बताएका छन्। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले 753वटै स्थानीय तहमा उम्मेद्वारको नाम सिफारिस गरी आजसम्म पठाउन परिपत्र गरेको बताउनुभयो। चुनावी तालमेल हुन सक्ने सम्भावित स्थानीय तहमा तल्लो तहमै विवाद बढ्दछ। गठबन्धनभित्र कुन कुन स्थानीय तहमा चुनावी तालमेल गर्ने भन्ने टुङ्गो नलगाएकाले पनि समस्या भएको जनाइएको छ।
नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि गत शनिबार भएको निर्वाचनको मतगणना आजबाट शुरू भएको छ। देशैभरका 35वटा केन्द्रबाट हिजोसम्म मतपेटिका ल्याइएकाले आज 10 बजेबाट मतगणना शुरू भएको निर्वाचन अधिकृत सानुभाइ शाक्यले जानकारी दिनुभयो। आगामी 3 वर्षे कार्यकालको नेतृत्व चयनका लागि गत शनिबार मतदान भएको थियो। निर्वाचनको अन्तिम नतिजा आउन 3 दिनसम्म लाग्न सक्ने निर्वाचन अधिकृत शाक्यले जानकारी दिनुभयो। बारको 25 सदस्यीय कार्य समितिका लागि 75 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। बारको नयाँ नेतृत्वका लागि गोपाल कृष्ण घिमिरे र विष्णुमणि अधिकारी प्यानल सहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
बुढी गण्डकी जलविद्युत आयोजना अन्तर्गत डुबानमा पर्ने संरचना र बोट बिरुवाको मुआब्जा निर्धारण गरिएको छ। मुआब्जा निर्धारण समितिको बैठकले डुबानमा पर्ने घर, गोठ, फलफूल र बोट बिरुवाको मुआब्जा तोकेको हो। संरचनालाई उत्तम, मध्यम र सामान्यमा विभाजन गरी मुआब्जा रकम निर्धारण गरिएको छ। डुबानमा पर्ने 24,555 घरसहित विभिन्न संरचनाको मुआब्जा निर्धारण भएको हो। 3 स्तरमा विभाजन गरी प्रति वर्ग फिटको एकाइमा मुआब्जा तोकिएको छ। धादिङ र गोर्खा दुवै जिल्लाको एउटै रेट राखेर मुआब्जा निर्धारण भएको बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका प्रमुख जगत कुमार श्रेष्ठले बताउनुभयो। डुबानमा पर्ने 30 प्रजातिका 4,63,149 फलफूलको पनि मुआब्जा निर्धारण भएको छ। उत्पादन दिन लाग्ने समय र प्रति वर्ष प्रति बोटबाट लिन सकिने आम्दानीको आधारमा फलफूलको मुआब्जा निर्धारण भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चरम आर्थिक संकट बेहोरी रहेको श्रीलंकामा राष्ट्रपति गोताबाया राजापाक्षले सर्वदलीय सरकार गठनको प्रस्ताव विपक्षी पार्टीले अस्वीकार गरेका छन्। सरकार भ्रष्टाचारमा लिप्त भएका कारण खाद्यान्न, ऊर्जा, औषधि लगायतका वस्तुको अभाव भएको भन्दै सो प्रस्ताव अस्वीकार गरेको अल जजीराले जनाएको छ। श्रीलंकाका सबैभन्दा ठूलो गठबन्धन सामग्री जनबलावेगा एसजेवीले संयुक्त सरकारको प्रस्ताव अस्वीकार गरेको हो। चरम अभावको सामना गर्न परेको भन्दै सर्वसाधारणले प्रदर्शन चर्काएपछि मन्त्रीहरू राजीनामा दिन बाध्य भएका थिए। मन्त्री परिषदका 26 सदस्यले राजीनामा दिए पनि प्रधानमन्त्री महिन्दा राजापाक्ष र राष्ट्रपति गोताबाया राजापाक्ष भने पदमै कायम रहेको शिक्षा मन्त्री दिनेश गुणवर्धनले बताउनु भएको छ। विपक्षी दलले प्रस्ताव अस्वीकार गरेपछि राष्ट्रपति राजापाक्षले 4 जना नयाँ मन्त्रीहरू नियुक्त गरेको बीबीसीले जनाएको छ।
श्रीलंकाका गभर्नर अजित निर्माद काबारालले पदबाट राजीनामा दिनुभएको छ। दशकमा सबैभन्दा खराब आर्थिक अवस्थाबाट गुज्रिएको भन्दै गभर्नरको राजीनामा आएको श्रीलंकाको केन्द्रीय बैंकले जनाएको छ। आर्थिक अवस्था कमजोर बनाएको भन्दै प्रदर्शनकारीले राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। विदेशी मुद्राको सञ्चित घट्दै गएपछि त्यहाँ चरम आर्थिक सङ्कट चुलिएको हो।
अब खेल प्रसंग। एएफसी कप छनौट 2022 को प्लेअफ अन्तर्गत मच्छिन्द्र फुटबल क्लबले आज श्रीलंकन क्लब ब्लो स्टारसँग प्रतिस्पर्धा गर्दैछ। मच्छिन्द्र र ब्लो स्टार बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बेलुकी 5 बजे शुरू हुनेछ। ए डिभिजन लीग च्याम्पियन मच्छिन्द्रले पहिलो पटक एएफसी कप छनौट खेल्न लागेको हो। अघिल्लो पटक क्लब लाइसेन्स नभएका कारण मच्छिन्द्रले छनौट खेल्ने मौका गुमाएको थियो। पहिलो सहभागितामै समूह चरणसम्म पुग्ने योजनामा मच्छिन्द्र छ। आजको विजेताले दोस्रो खेलमा भारतको मोहन बगानसँग अप्रेल 12मा खेल्नेछ।
इङ्ग्लिस प्रिमियर लिगमा आर्सनल क्रिस्टल प्यालेससँग 3-0ले पराजित भएको छ। शीर्ष 4को दौडमा रहेको आर्सनललाई क्रिस्टल प्यालेससँग हारले धक्का लागेको छ। हिजोको खेलमा जित हात पारेको भए आर्सनल शीर्ष 4मा उक्लिने थियो, तर 3-0को हारपछि आर्सनल 5औं स्थानमा कायम छ। आर्सनल विरुद्ध सुरुबाटै राम्रो लयमा देखिएको प्यालेसका लागि जिन फिलिप मटेटाले 16औं मिनटमा नै अग्रता दिलाए। जोर्डन अयुले 24औं मिनटमा गोल गरेपछि आर्सनल पहिलो हाफमै 2-0ले पछि परेको थियो। पहिलो हाफमा 2 गोलले अघि रहेको प्यालेसले दोस्रो हाफमा एक गोल थपेको थियो। विडफ्रेडले जलहले पेनाल्टी मार्फत 74औं मिनटमा टिमको अग्रता 3-0मा पुर्याए। जितपछि प्यालेस 37 अङ्कका साथ 9औं स्थानमा उक्लिँदा आर्सनल भने 29 खेलबाट 54 अङ्कका साथ 5औं स्थानमा कायम छ। हवस् त यिनै प्रसङ्गका सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।